काट्छु म। जिब्रो होइन, त्यो हात लेख्ने चक्रै म यसरी ढुङ्गामा रगडेर मेटाउँछु त्यसको।
होइन होइन, याकुलाको सुप बनाएर खानुपर्छ, त्यसको चाहिँ सुप बनाएर खानुपर्छ।
तिनीहरू त्यो बाँदरको मासु खानेहरूको कहाँ सुप खान्छ?
ल ल, आज चाहिँ दसैँको रमझम चाहिँ यस्तो छ है। र यो दसैँको रमझममा चाहिँ यहाँ चाहिँ पेम्पा शेर्पाज्यूको चाहिँ टिमले याकुलाको अर्डर चाहिँ यस्तो गरेको छ साथीहरू। यी सिङ्गो
सिङ्गो डल्लै डल्लै।
एकदम
यसको स्पोन्सर छ हाम्रो श्री बर्णवास गुरुङ, बर्णवास गुरुङ हाम्रो होइन। त्यहाँदेखि हाम्रो यहाँ हेल्थको डक्टर साहब हुनुहुन्छ, यहाँनिर हाम्रो रङ्गिली एसडिएम साहब हुनुहुन्छ, अनि उहाँ सुपरभाइजर हुनुहुन्छ।
त्यो एउटा कुरा
म मात्रै सबसे सानो चाहिँ म मात्रै ड्राइभर, ट्याक्सी ड्राइभर।
यहाँ
जे त भनेको जस्तै ठिकै छ।
बस दामी दामी अति सुन्दरम।
पकाउने भए चाहिँ यहाँ हो, ल्याउने चाहिँ यहाँ हो।
ए हुन्छ।
दुईजनालाई एक एक कटर हाम्रो तर्फबाट।
आमामामा, फेरि यिनीहरूले
आम्मामामामा।
खान्छ खाँदैन?
खाँदैन नि त फेरि।
खाँदैन, के खान्छ?
र उहाँहरूको आज स्पेसल के छ भन्दाखेरि यहाँ चाहिँ यो चाहिँ एकदम उफ्रिने भालेको चाहिँ ग्रेभी, अनि यो अलग्गै उहाँहरूलाई सुप, अनि यतापट्टि चाहिँ छ फेरि यो चाहिँ अलिकति नउफ्रिने भाले बाँच्दै गरेको भर्खर उसको चाहिँ सुप, तीन आइटममा बनाइदिएको रहेछ।
सुप खानु लागि चाहिँ एउटा कटौरा पाए त राम्रो हुन्थ्यो है।
कटौराहरू खोइ हो केटा ए। ल कस्तो भयो त सर यता रिभ्यू तपाईँकोबाट?
भन्न भन्न
एकदम दामी।
तपाईँहरू रङ्गली है, रङ्गली।
हजुर, रङ्गली।
रङ्गली चाङ्गेलाखा
यता सर ठिकै छ है।
सबै रङ्गली निवासी।
अब उहाँ त मेरो त अब रेगुलर कस्टमर हो। अनि यता
ओ रङ्गली नै।
रङ्गली हो भाइ हो।
पेम्पाजी यहाँ धेरैले कुरा गर्दैछ हामीलाई होइन, तपाईँकोमा अलिकति हामीलाई यहाँ कमेन्टमा लेख्नेहरूले, हुनु त त्यो मान्छे मेरोमा आउँदैन, तर उहाँले भनेको मान्छे एकचोटि आएर दुईचोटि चाहिँ आउँदैन तपाईँकोमा भनेर बित्थाको कमेन्टमा दिइरहेछ। तपाईँ त छचोटि भइसक्यो, उहाँलाई अलिक भनिदिनुहोस् त आज यहाँ अलिक थर्काइदिउँ त त्यो मान्छेलाई, त्यो कमेन्ट लेख्नेलाई हौ।
कसलाई? त्यो अन्धा हो, अन्धा।
यहाँ आएर खाएको छैन,
यहाँबाट खाएको छैन, अन्धा हो, अन्धा हो, अन्धा।
त्यसले याकुलाको टेस्टमा आएन।
होइन, त्यसले बाँदरको मासु खाने मान्छे रहेछ त्यो।
उहाँ रङ्गलीबाट छचोटि भइसक्यो अन्त रम दुबारा आउँदैन तिम्रोमा भन्छ। ला बित्थामा घरमा बसेर, घर बसी नेपाल देख्ने मान्छेहरू छ यहाँ, को हो नि अब।
को रहेछ त्यो?
ल इन्जोय गर्नुहोस्। ल ल ल, हाम्रो
त्यो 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 अन्धा हो, अन्धा।
पेम्पा शेर्पाज्यूको चाहिँ प्रेसर अलिक हाई छ साथीहरू, म जस्तो होइन है, उहाँ खतरा मान्छे हो नि फेरि सिक्किमको।
म त शनि देवल सर्ट पड्काउँछु।
अन्त बेसी बित्थाको लेख्यो भने
होइन, मलाई जेसुकै लेख, तर मेरो फ्यामिलीको बारेमा चाहिँ धेरैले लेखेको छ।
अँ
तिनीहरूको चाहिँ बाटोमा भेट्यो भने चाहिँ मा कसम ब्याट हो, जिब्रो काट्छु म।
ब्याड हुन्छ फेरि।
जिब्रो होइन, त्यो हात लेख्ने चक्रै म यसरी ढुङ्गामा रगडेर मेटाउँछु त्यसको।
होइन होइन, याकुलाको सुप बनाएर खानुपर्छ, त्यसको चाहिँ सुप बनाएर खानुपर्छ।
तिनीहरू त्यो बाँदरको मासु खानेहरूको कहाँ सुप खान्छ?
ल ल, आज दसैँको दर्रो छ है साथीहरू, दर्रो छ दर्रो छ। समयमा फेरि हाम्रो यहाँ सरलाई पनि भेटाउन चाहन्छु। सर, देवी सर के हो यहाँ त दर्शकले त अस्ति त निकै लेखेको छ, यता आउनुहोस् त।
ए हजुर
उहाँ चाहिँ आमासँग बात मार्नु हुँदो रहेछ हो।
हजुर,
यहाँ हाम्रो सर आजसँग कतिचोटि?
500 भयो, 5 भयो।
5 भयो। यहाँ साथीहरूले भन्छ तिम्रोमा त एकचोटि आएर दुईचोटि मान्छे आउँदैन भनेर बोल्छ हो, तर तपाईँहरू त फेरि रेगुलर छ मेरोमा भन्छु नि।
ए होइन,
यहाँ अलिक भनिदिनु पऱ्यो सर यहाँ दर्शकलाई।
होइन, कुन साथीले भन्नुभएको है, तपाईँसँग क्षमा माग्दै यहाँ त अब मेरो जुन चाहिँ दिलले भन्छ उहाँकोमा हजारचोटि आउँछु भनेर वचन पनि दिएको छु त उहाँलाई हो।
अँ अँ एकदम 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 एकदम।
अनि
यहाँको तपाईँलाई सर्भिस कस्तो लाग्छ?
एकदमै राम्रो छ, एकदम एकदम यहाँ एकदम रिजनेबल।
रियल भन्नु पऱ्यो। प्राइस कस्तो लाग्छ? एकदम
अनि फर्स्टमा त तपाईँको चाहिँ राम्रो छ, तपाईँको जुन चाहिँ यहाँ पाहुनालाई जुन प्रकारले ट्रिट गर्नुहुन्छ नि त्यही राम्रो छ।
हजुर।
अनि यहाँ त खानापिना त एकदम A1 organic छ यहाँ, A1 organic. तपाईँको इन्टरनेसनल फुड जुन चाहिँ मिलेट छ यहाँनिर, रेसिपी छ, यो मेन हो। अनि यहाँनिर बस्तीको चामलको खाना इत्यादि सबै राम्रो छ।
उहाँ चाहिँ हाम्रो नाम्चीको सर हुनुहुन्छ। कहाँ पो घर?
म रोङ हो, एक्चुअली त मेरो लोवर सिङताम हो कि, तर मलाई रोङ भन्दा बुझिहाल्छ।
स्कुल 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 रङ।
हजुर,
र उहाँहरू चाहिँ धेरै आउनुहुन्छ र यहाँ आउने साथीहरू धेरै नै दुईचोटि तिनचोटि आइसक्यो। र जो साथी आउनु भएको छैन उहाँले चाहिँ त्यो कमेन्ट लेखेको होला। हुन त म कमेन्टको पछाडि नपर्ने हो, तपाईँको त्यो स्क्रिनसट पनि मलाई गर्नु जरुरत थिएन, तर उहाँहरू आएकोले गर्दा घरिघरि आएको कारण चाहिँ मैले तपाईँलाई आज स्पष्ट देखाइदिएको।
ए हजुर, पढ्नु पर्दैन। हजुर हजुर हजुर,
यहाँ चाहिँ यस्तो खालको रेट राखेको छु। यो जग्गा मैले अघि सबैलाई थाहा छ यो जग्गा मैले मेरो भ्युवर्सको निम्ति बनाएको हो नि त।
हजुर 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 हजुर
यहाँ हामी नेपाली दाजुभाइ रमाउने जग्गा बनाएको हो यो, होइन?
हजुर हजुर
र मैले यहाँ चाहिँ हरेक लेभलको मान्छेले आएर इन्जोय गर्नु सक्ने चाहिँ बनाएको छु है।
एकदमै एकदम।
मलाई धेरै कमाउनु पनि छैन, मेरो रोटी चलिरहेछ र मैले कमाएँ भन्दा चाहिँ मैले यहाँ मेरो 10-15 जना भाइहरूलाई रोजगार दिनु पाएँ, मलाई त्यही काफी छ।
हजुर त्यो त भयङ्कर ठुलो कुरो हो तपाईँले गर्नुभएको।
त्यति नै कमाएँ, त्यति नै चाहिँ मैले कमाएँ।
जब दिनु भने क्या, अरूलाई जब दिनु एकदमै ठुलो कुरो।
हजुर
अनि एक वचन बोल्दाखेरि यहाँ चाहिँ मलाई सुकुन मिल्छ, एकदमै सुकुन मिल्छ।
हजुर, एकदम एकदमै
मेरो फ्यामिलीहरू पनि लिएर आउँदैछु, अनि मेरो पास्टर बाबुहरूलाई पनि लिएर आउँदैछु, अनि सानो जुनियरहरू पनि लिएर आउँदैछु।
एकदमै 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 ल्याउनुहोस् न, एकदमै ल्याउनुहोस्, एकदमै एकदमै।
एकदमै
अनि दोस्रो कुरो चाहिँ यहाँ नानीहरू ल्याउँछ धेरैले है, उहाँहरूले हाम्रो हराउँदै गएको कल्चरहरू नानीहरूलाई देखाउँछ।
हजुर बेस्ट।
मैले त्यही कुरो राखेको र हाम्रो फुडहरूलाई नै हामीले चिनाउनुपर्छ भन्ने, प्रमोट गर्नुपर्छ, त्यो उद्देश्यले चाहिँ मैले यो बनाएको हो।
हजुर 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 प्रमोट गर्नुपर्छ। हजुर हजुर
लाखौँ कमाएर प्रपर्टी जोडौँ भन्ने पनि छैन, तर मलाई यहाँ किनभने मैले यो जग्गाको रेन्ट दिनु पर्दैन, त्यसले गर्दा मलाई सधैँको लागि चलोस्, ठिकैले चलोस्, मलाई भइगयो।
हजुर एकदम
र उहाँहरू यसरी दोबारा आउनुहुन्छ। तपाईँहरू कतिजना बिचरा अब मलाई अलिकति मेरो बोली मन नपराएको पनि होला, अलिक ठाडे ठाडे म बोल्छु कि, अन्त उहाँहरू रिसायो होला।
सायदै। हजुर हजुर हजुर
हुनु त तपाईँहरूले लेख्यो भने त मलाई मजा पनि लाग्छ पढ्नु, फेरि सधैँ गुड जब र दामी मात्रै भन्छ हो, कतिले अप्ठ्यारो लेखिदिँदा मलाई पनि मजा लाग्छ हो।
हजुर न हजुर नरिसाउनुहोस् तपाईँ। अब उहाँ त एउटा
म रिसाउने खालको होइन हो, उहाँहरू पनि अब रिसायो भने कुनै म जान्दिनँ।
हजुर हजुर अनि उहाँलाई रिसाउनु दिनुहोस् है, संसारै यस्तै हो।
संसार यस्तै हो। यदि उनीहरूले मलाई तिम्रो प्रोजेक्ट हुँदैन, तिमी सक्दैनौ भनेर मलाई नभनिदिएको भए म सक्ने पनि थिइनँ। उहाँहरूको जुन एउटा थियो नि त कमेन्ट, मलाई तिमी हुँदैनौ, तिमी सक्दैनौ भन्थ्यो कि, अन्त म चाहिँ अझै गरे गरे गर्ने क्या।
ए हजुर एकदम नेभर गिभ अप।
म चाहिँ नेभर गिभ अप।
एउटा छ नि कहावत चाहिँ, ठुलै मान्छेले भनेको छ, तपाईँको सबै साथीहरू मात्रै भयो भने केही हुँदैन रे, दुश्मन हुनुपर्छ।
हजुर हजुर, हुँदैन हुँदैन,
दुश्मन चाहिँ मान्छेको एउटा पाल्ने एउटा क्षमता हुनुपर्छ,
दुश्मन र दुःख पाउनुपर्छ।
दुःख पाउनुपर्छ।
मैले भनेको चाहिँ दुश्मन र दुःखले चाहिँ जिउनु सिकाउँछ, गिजाउने पनि हुनु पर्यो नि त।
हजुर सिकाउँछ सिकाउँछ, हुनुपर्छ हुनुपर्छ
अब गोली खेल्दैछ, त्यो मान्छेलाई गिजाउने पनि हुनुपर्छ।
हुनुपर्छ हुनुपर्छ।
दामी भनेर ताली मात्रै पड्कायो भने त्यसले गोलै हाल्दैन, गोलीमा टेकेर लड्छ। अनि त्यसलाई गिजाइरह्यो भने चाहिँ त्यसले ए खाना आछ, गिजाइरह्यो भने चाहिँ त्यसले खेल्नु सिक्छ।
हजुर ओके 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 हुन्छ, म भइहाल्छ। हजुर ठिक छ ठिक छ।
कुरो बुझ्यो? मलाई जति नै जिस्काउ म त्यस्तै हो है। र यहाँ उहाँले आज उहाँ दुईचोटि है, उहाँ हजुर दुईचोटि भइसक्नु भएको छ, उहाँ सरसँग आउनुभएको।
मेरो दुईचोटि भिजिट।
र तपाईँको च्यानलको नाम?
म त त्यस्तो अब कुनै कन्टेन्ट क्रिएटर होइन है।
अमर राई।
म अहिलेसम्म अलिकति बिगिनर भनौँ चाहिँ मेरो एउटा पेज छ है, अमर राई राई भनेर छ।
अच्छा अच्छा, हजुर
तपाईँहरूले पनि प्लिज
हेरिदिनु पर्यो।
हेरिदिनुहोस्, लाइक कमेन्टहरू गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है।
अनि ल सो, अनि हाम्रो यहाँ सरको च्यानलको नाम अघि लाइभ छोड्नु भयो नि त, डिपी साम्पाङज्यूलाई पनि फलो गरिदिनु पर्यो।
हजुर डिपी साङपाङ। हुन्छ।
र आज उहाँले चाहिँ एकदमै सिनियर डिभिजन लिएर आउनु भएको छ, तपाईँलाई देखाउनु पर्दाखेरि। हजुर यता नमस्कार, तपाईँ अहिले ठ्याक्कै कति उमेर पुग्नुभयो?
नमस्कार, म 57।
हजुर 57।
57।
ढेँडो कति साल बाद टेस्ट गर्नुभयो
म त झन्डै 50 वर्ष भयो नि।
है? कस्तो लाग्यो टेस्ट?
त्यो चाहिँ एकदमै राम्रो लाग्यो एकदम ठिक छैन छैन।
टेस्ट ठिकै छ, केही गडबड छैन? ल धन्यवाद। यता हजुर
नमस्कार हजुर।
ढेँडो ठिकै छ?
एकदम दामी छ।
ल सो यता हजुर
नमस्कार। मलाई यो ढेँडो खाँदा चाहिँ एकदम उहिलेको अब याद आयो, किनभने अहिले चाहिँ हामी यस्तो छोडिसकेको छ रोप्नु खेती गर्नु।
उहिलेको
यो पुरा मिठो लाग्यो। यो त मलाई त नौलो चिज जस्तो, एकदम नयाँ चिज जस्तो लाग्यो।
धन्यवाद। ल
हुन्छ।
हाम्रो नेपालीले भुलिनु चाहिँ भएन है। ल ल है, ओके, ल हस्, बाई बाई सम्पूर्ण साथीहरूलाई। तपाईँहरू पनि आउनुहोस् होला, खानुहोस् होला, जानुहोस् होला भन्न चाहन्छु। र विशेष यहाँ मेरो भाइहरू आउनु भएको छ अझै। हेलो भाइ, कति महिनादेखि चाहिँ भेट्ने इच्छा,
हेलो दा। दा मलाई त धेरै महिना थियो नि हौ यो तपाईँको मोटामोटी भन्नुपर्दाखेरि 8-9 महिनादेखि नै तपाईँलाई भेट्ने इच्छा थियो, तर के गर्नु दा, यस्तै कामहरूले सकिएन।
भेट्नु सकिएन, फाइनली भेटियो।
हजुर, आज चाहिँ भेट्यो तपाईँसँग।
त्यसको विषयमा भन्नुपर्दा यहाँ के कसो लाग्यो?
हजुर दा, हामी यहाँ आएर चाहिँ
केही कमी कमजोरी छ भने चाहिँ मलाई भनिहाल्ने, म त्यसलाई सुधार्ने।
हजुर हजुर दा, आज चाहिँ हामी तपाईँ भएकोमा आएर चाहिँ यहाँनिर बस्दाखेरि चाहिँ हामीलाई चाहिँ धेरै सबै एकदम सकुशल लाग्यो दा।
ठिकै छ है, यो क्वालिटी ठिक छ, क्वालिटीमा गडबड छैन।
एकदम ठिक छ दा। हजुर। अँ छैन।
ल धन्यवाद,
हुन्छ त, साँचो भन्नुपर्दाखेरि चाहिँ यहाँ आएको यत्रो बादमा हामी आएको चाहिँ आज आएर चाहिँ हामीलाई चाहिँ सेटिस्फाई भयो त।
धन्यवाद।
किनकि अब हुन्छ नि, अब त्यस्तो खालको केही उयो नै भएन क्या त अब।
कमी नै छैन त्यस्तो फिलै केही
अँ।
कमी छैन केमा पनि।
हजुर, अब त्यस्तो कमी नै छैन त।
ल धन्यवाद। ल साथीहरू, तपाईँहरू घरमा बसेर कमेन्ट हानिदिइरहनुहुन्छ, मैले अघि भनिसकेको छु। यहाँ आएर पहिला टेस्ट गर्ने, अन्त
हजुर, अन्त
अनि चाहिँ भन्नु।
भन्ने। अब त्यो तपाईँको विचार हो। हुनु त यो यस्तो मान्छेहरूले गर्दा नै गोर्खाल्यान्ड पनि नभएको हो। यस्तोको पछाडि पनि के हिँड्नु, कमेन्ट त हानिदिइरहने नै हो उनीहरूले त, हो।
त्योपट्टि चाहिँ जानु भएन आफू,
त्योपट्टि जानु भएन हो।
आफ्नो चल्दैछ त्यहीमा
अब रब्रोले आज यो गरेकोले गर्दा धेरै युवाहरू प्रेरित भएर आज कतिले सिकेर च्यानल चलाउँदैछ, कतिले बिजनेस गर्दैछ, कतिले यस्तै बनाएर चलाउँदैछ। त्यो चाहिँ राम्रो हो। यहाँ मात्रै
हाम्रो नेपालीहरू नै सबै उँभो लागेको राम्रो।
मैले यहाँ मात्रै गोर्खा फुड हुनुपर्छ, यहाँ मात्रै बेचेर चाहिँ गोर्खा जातिलाई चिन्दैन। होल दार्जिलिङ कालिम्पोङ सिक्किमभित्र नै यो चिजहरू बेच्नुपर्छ र पो चिन्छ त गोर्खाको जग्गा भनेर, होइन, हामी पहाडे भनेर। अनि त्यसले गर्दा अनि दोस्रो कुरो चाहिँ तपाईँ कुनै पनि काम गर्दाखेरि अरूसँग कम्पिटिसन पनि नगर्नु। त्यसले दामी गाडी किनेछ, म त्योभन्दा दामी गाडी किन्छु र मान्छे डल्लै म तान्छु भन्ने खालको चाहिँ नसोच्नु। बिजनेस भनेको अरूसँग कम्पिटिसन होइन, आफूले आफूलाई कम्पिटिसन गर्ने। मेरो लागि चाहिँ आफूले आफूलाई गर्ने हो नि, अरूलाई किन गर्नु? तपाईँहरू हाइवेको हो, तपाईँले टाटा कुदाउनुहुन्छ होला, तर तपाईँले उसको टाटाभन्दा बेसी लोड म बोकिदिन्छु भनेर त भएन।
हजुर।
भयो त भएन नि त, भाडा एउटै अरे, अन्त तपाईँले भन्दा बेसी लोड चाहिँ म लान्छु भन्दा त त्यो त लोड उल्टा कुरा भयो। त्योभन्दा बेस्ट चाहिँ बरु तपाईँले आफूले आफूलाई हेर्नुहोस्, मैले के गर्नुपर्ने हो भनेर है। साथीभाइ हो, अरूसँग कम्पिटिसन गर्नु छोडेर तपाईँ आफूले आफूलाई हेर्नुहोस् अनि अगाडि बढ्नुहोस् भन्ने चाहिँ मेरो आशीर्वाद छ यो पालि दसैँको। कुरा बुझ्यो?
बुझ्यो।
कुरा बुझेन भने चाहिँ फेरि म निन्जा टेक्निक यहाँ यी आइसक्यो माल।
अलिकति यहाँ पनि देखाइदिनु न।
यो के हो? किनेमा, इस्कुस, गुन्द्रुक, ढेँडो, घिउ। अब आउँदैछ याकुलाको सुप हो। तिमीहरू समयमा सुध्रिनु, समयमा सुध्रेन भने चाहिँ Ninja technique चाहिँ म लाउँछु।
Rupees 510 received on PhonePe.
यो ढडेनमा ल्याएर जङ्गल सफा गर्नु पर्यो क्या। जङ्गल सफा गर्नु लगाउँदा मात्रै तिमीहरूले चाख्छ त्यो दिन। कुरो बुझ्यौ?
बुझ्यौ।
यहाँ यी उहाँहरू छ फेरि हाम्रो यी साथीभाइहरू। ल सबै हाम्रो यहाँ तल हाइवेको केटाहरू हो। फेरि 29मा लेखे भिरमा केही तलमाथि भयो भने चाहिँ उहाँहरू छ हेल्पको लागि, होइन केटा हो?
हजुर, एकदम नेभर गिभ।
नेभर गिभ अप होइन? ल ल, बाई बाई।